बुवा आमाले भनेको मान्नु अनि ज्ञानी भएर साथीहरूसँग मिलेर पढ्नु।
गेट चुला हेरेर मान्छेले कमेन्ट धेरै दिन्छ।
होइन, यो मजाकै रहेछ यो।
के हो?
रायन राईको यो छेवार कार्यक्रम, पहिलो केस काट्ने चलन, यसलाई छेवारको रूपमा टिको लाएर आशीर्वाद दिने चलन अनुसार यहाँ तयारी भइरहेको छ। अन्य यताउता खानाहरू लगायत पाहुनापात पनि तयार भइरहेको अवस्था तपाईँ यहाँ देख्न सक्नुहुनेछ।
नयाँ आविष्कार होइन,
यो नयाँ आविष्कार रहेछ, यो भुसले पनि भुस चुलो, यो चाहिँ ठिक लाग्यो।
बल्ने।
हो नि,
15-20 वर्ष खप्ने खालको हो नि त यो।
आज छेवार कार्यक्रम है, हत्तेरिका।
गेट चुला हेरेर मान्छेले कमेन्ट धेरै दिन्छ।
होइन, यो मजाकै रहेछ यो, यस्तो चुला त अनि हो नि।
आगोको सेप हावाको पनि सेप हुने होइन। म हिजो मैले चुला भत्काएको थिएन, राम्रो काम बनेको छ एकदमै।
तर भुस सकियो कि छ त?
भुस सकियो तर र पनि त दौरा दुईटा दौराले काम चलिहाल्छ। स्लो मोसनमा अब बिस्तारै नै यसलाई कथाले मागेर बिस्तारै नै हो, बिस्तारै गरेर पाक्नुपर्छ।
दाजु युट्युबर नै बन्न आँट्नु भयो क्या?
यसो नानीको लागि भ्लग बनाइदिउँ न त, चिनो भनेर।
त्यो त्यहाँ दोकानमा जानु पर्यो।
के गर्नु? त्यो ऊ कुङबा अझै भिजाउँ, अर्को ल्याउँ ल। ल अब के पो बोल्दै बस्छ?
रायनको कपाल काटेको हो। हँ रायन, टपरीमा राख्नुपर्छ अरे हो।
लु चारतिरको भयो, अब त काट्दा हुन्छ।
ल अब त छुर्की सुई काटिदिनु। माथि उसको टुप्पी चाहिँ भरे लामै टुप्पी राख्नु परेन कि।
कपाल त बेच्ने बेला भएछ ल। ओ मुख्य मान्छे, मुख ओइ।
उता हिँड्दैछ।
आजको मुख्य कार्यक्रम शुभ छेवार रायन राईको 82 फागुन 27 बुधबार। सामान्य डेकोरेसन अब यस्तो रहेछ छेवार कार्यक्रम है त। केस काट्ने विशेष गरी। ओ मुख्य मान्छे, ओ मुख्यमन्त्री, सुन्दै सुन्दैन अब
अब दियोहरू नै कहाँ हाली पठाए है?
मुख्यमन्त्री
अहिले ल्याएको सामानहरू चाहिँ कहाँ हाली पठाउँछ है? अनि
यतै छ होला नि,
कहाँ जानु ल्याएको छ? कहाँ?
म त अघि पो रेडी बनायो होला भनेर बस्थेँ।
उन्जारे ठोची उङचुङ मान्टोक उङचुङ
खै अर्को दियो।
सफा गर्दै होला।
ढकी पैसा बोक्नु भएको छैन आमाले? कान्छ सोल्टी कान्छ कुद्दा ढकी पैसा त
सामान ल्याइदिनु पर्ने हो दिदीलाई।
तेल दियोमा तेरेर लाएर
दियो त बालिराख्छ। फिता कतिको लामो बनायो। औँसी औँसी ए तेल थप्दै ल्याइस।
थामिहाल्छ नि।
ल्याइस। औँसी कान्छ खै लाइटर?
पैसा दियो?
काम पो भइसक्यो।
छैन, म आफै मिलाउँछु त्यो।
आफै खै लाइटर खै सधैँ त लाइटर पनि बोक्थ्यो, लाइटर बाँकी डन वा मान्छे टोक्रो चाहिँ कान्छ बिस्तारै बिस्तारै।
ओ चाहिँ ढिलो।
ओकोटे मान वा हो मट्ने लु अहिले फेरि लेसेकै पछि छ लगाइ उला आ वाइ टेपमा चाहिँ एकछिन। हो लु बेसरी मिलेक्ने उयो आयो।
ओडा युङ।
के साह्रो मलाई बिर्सेको बुढी भयो भन्दैमा।
होइन सोल्टिनी माइली सेवा छ है।
दिदी सेवा र कान्ता दिदी थिए अनि।
भर्खर आइपुग्नु
अन्त यो भनेको थिएँ यस्तो अलि हरियो भनेको थिएन।
दिदीले
मोबाइलमा हरियो त देखिन्छ त
त्यही त अनि।
यस्तो हो बेना र छि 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 मेताल कन मान्छे पनि काली यस्तो लगाएको छैन भनेर फिर्ता लगिदिए दिपकलाई।
ठिक छ, राम्रो छ।
खिचेको छैन मैले।
मिलेको छैन तेरो साडी। यो यस्तै म यस्तो त्यो मिलाउने होइन
यसो तर छोटो भयो भाइ यहाँ
त्यति भए भए पनि।
आइपुग्यो नि माथि। मजाले नमस्कार गर्ने नि फेरि। हो
नमस्कार गरिसक्यो रायनले।
अन्त यहाँ नि छोरी भए मम्मीले ल्याङल्याङ गर्यो भने फेरि त्यो टोपी पनि लान्छु, लुगा पनि लान्छु नि।
रायन ठुलो मान्छे भइसक्यो।
साँच्ची हो भन्नु ल।
हात पनि काम छ है आर्मी।
जुरेको पो बाजे बोजूहरूले लगाइदिनु।
बस्नुपर्छ है।
यस्तो मान्छेले टिकटक बनाइदिँदा पनि राम्रो आउँछ।
अरे हातले काम छ है आर्मी लो
दिए त अनि त खोइ निकाल्नु गइस् त।
अनि कहाँ पर
मलाई माथि कसैले लाने पैसा नभएर के गर्नु नचलेर ड्राइभरलाई मागेर आज त भाडा पनि उधारो
दुइटै चाहिन्छ कि
पैसासँगै नमस्कार, पैसा अगाडि पो थाप्छ त रायन। यो टोपी कसले किनिदिनु?
फेरि भरे फेरि बाइकमा चढाउँदिन नि फेरि।
मामाले अब लगाइदिन्छ।
अलिक यस्तो ठाडो।
माथि चाहिँ उसको फोटो राम्रो आएको छ। केटी देखिरहेछ।
सर यो चाहिँ भरे आधी आधी ल, 50-50 ल हाम्रो ल। नमस्कार। पैसा दिँदा मात्रै नमस्कार ल हेर्छ गरौँ न त त्यसो भए। ल। रायन साँच्ची हो नि ल भरे।
ज्ञानी हुनु, धेरै पढेर होइन तिम्रो आकाङ्क्षाहरू पुरा गर्नु, तिम्रो योजना पुरा गर्नु, बुवा आमाले भनेको मान्नु, अनि ज्ञानी भएर साथीहरूसँग मिलेर पढ्नु होइन, पढाइमा ध्यान दिनु, टिचरले भनेको ज्ञान सुन्नु, अनि पढेर तिम्रो इच्छा जे बन्ने विचार छ त्यो चाहिँ पुरा गर्नु ल। मेरो यो आशीर्वाद छ ल। तिम्रो सानो मामाको तर्फबाट उपहार ल। ल नमस्कार ल, भाग्यमानी हुनु ल।
कस्तो राम्रो भन्नुभयो।
म पनि लाउँदिनँ ठिकै होइन। अब
तपाईँ पनि अघिको जस्तो बोल्नु त।
दाजुले जति भनिसक्नुभयो भन्दाले होइन, राम्रो पढ्नु, ज्ञानी हुनु।
नमस्कार हो।
झोला।
पानी वाङ्गिङलाई अब राई भाषा बुझ्नुहुन्न उहाँहरू, छेत्री भाषाबाट
नभए उल्टाइदिनुहुन्छ नि।
अँ।
रायनलाई लिएर आउन,
यता बुझ्छ नि।
हो, यता कान्छीले बुझ्छ।
रायन कहाँ छ हौ? लिएर आउँ त, त्यसलाई ढोग्नु लाउनु पर्छ।
रायने चाहिँ ढोक्नु पर्यो
ए एउटा फेरि डन आइतको है।
कान्छिलोमा चाहिँ। आफ्नो जिम्मा त कान्छिलो।
होइन, अब भार नलागोस् होइन, अब भान्जाको यसो गर्दाखेरि भार नलागोस् होइन, त्यही भएर।
भार नलागोस्, कपाल काट्नुभयो, भार नलागोस् भनेर मामालाई फुकुवा।
माथि घरमा गाड्नु पर्ने, यता अब जहाँ बस्छ उता उता गाड्दैछु।
चिन्डोहरू सबै चाहिन्छ, छेकीहरू, तर अब यतिमै परदेशमा भएर अब यतिमै
अब के गर्नु त अब? होइन, हुन्छ केही पनि।
बोतलमै हाम्रो रित मामा र माइजू बाजे चित्त नदुखाउनु।
चित्त नदुखाउनु, राम्रै होस् अब
लु जेठा, हाम्रो त यस्तै भयो।
अब के गर्नु यो?
अलिक बेला भएको।
अब यो त अब जिम्मा
अब तपाईँहरूको जिम्मामा भइसक्यो,
लु
अल्लो
थाप्नु पर्यो। त्यो मामा जिम्माको कान्छ नाङ्लो लामो हो, सारी त्यति मात्रै, अलिकति सारी
लु यत्तिकै सारी मात्रै दिनु ल। लु अब लिनु
अब तपाईँले
मात्रै दिनु।
हजुर।
यो राईको रित जिम्मेवारी दिएको हामीले।
त्यो त हामीले पो राख्ने अरे तपाईँ।
हामीले पो राख्ने त नि।
तपाईँहरूलाई जिम्मा दिएको राईले, फर्काउनु हुँदैन, हाम्रो रितले फर्काउनु पर्दैन। तपाईँहरूको
ल रायन आइपुगेछ ल।
रायन आइपुग्यो ठिक छ। मामा ढोक्नु पर्यो। नानी नानी लु, मामाहरू माइजूहरू बाजेहरू ढोक्नु।
हो, त्यही त मैले पो राखिदिएको।
ओ दिपक, यहाँ आऊ त।
हजुर, ल।
उसले ढोक्छ,
म लिउँ त।
यहाँ आइज न, छिटो आउनु न यहाँ चाहिँ।
जम्मै ढोक्छ। मामालीतिरको यसले सबैले ढोक्छ। अब
के पो भएको त्यस्तो टाउकोमा त?
अस्ति अस्ति उसले किर्नाले खाएको अरे।
एकछिन
नानी यता यता बाजेदेखि सुरु गर। आइज आइज रायन, यहाँ आऊ त, मेरो कुरा सुन त बाबु।
यता यता यता, ए टोपी लाएर
यहाँ बाजेदेखि सुरु गर्ने, टोपी लाएर बाजेदेखि सुरु गर्छ। अझ नि सानो उसको बिहे पत्ता खोइ क्या खोइ क्या, अर्को सिक्का भराइदिने।
ल, अर्को सिक्का पनि दिन्छु म भरे।
लु यहाँ बाजेदेखि सुरु गर्नु, यहाँ बाजेदेखि खुट्टामा हो।
लु बाजेदेखि, लु खुट्टामा खुट्टामा,
लु छ्यामालाई लगातार जाऊ, छ्यामालाई, छ्यामा खुट्टामै खुट्टामै खुट्टामै।
लु छ्यामालाई,
उता बोजूलाई, सबैले सबैले यता बोजूहरूलाई,
सबभन्दा
थालमा खै थाल ल्याउ त छिटो।
हो, यता यता मामालाई, नानी मामालाई खुट्टामै ढोक।
यहाँ आन्टीलाई ढो
हो, आन्टीलाई ढोक्यो।
खुट्टामा अझै अझै अझै।
भयो, लु भयो भयो भयो।
नुरेन।
हो ल, जय जय हुनु ल।
मामालाई, मामालाई सानो उसको बिहे।
खुट्टामा
यहाँ तुम्मालाई
हो, यता यता पनि हो, मामाहरू
ल, यहाँ चुम्मालाई, चुम्मालाई,
लु ढोक तुम्मालाई, यता पनि, यता मामाहरूलाई,
ल मर
ल अब यहाँ मामालाई हामी पर्यो।
यहाँ मामालाई, यहाँ अर्को मामालाई, अर्को तुम्बाहरूलाई,
ल ल ल ल
भयो कान्छी, खै ल्याऊ ल्याउ न एउटा
उता तुम्बालाई, तुम्बा,
ल यहाँ
जे भए पनि यतिकै भए पनि हुन्छ हौ।
लु उता तुम्बालाई। छैन, भित्र पनि थालहरू।
अब
कान्छीलो भइसक्यो। ल यता यता पनि, यता पनि मामाहरूलाई सेवा गर्दै सबै
ल यहाँ
मैले त टुटै लाँदैछु।
हुन्छ। र पनि
त्यही त अनि त्यो त दिनु यतिकै राख्दा नि
हुन्छ, यही छेउमा राख्नु अनि तिमीहरूको
खोइ
सबैले नमस्कार गर्दै अब
ठिक्क त्यसरी आउन थालै छैन।
अनि थाहा भयो राखिदिनु
उता नमस्कार गर सबैले, नमस्कार
लु यता
ल रायन सर, यता यता यता।
भन्दै ल
एकछिन म सकाइहालेँ। ल
नमस्कार गर्दा हुन्थ्यो।
यो चाहिँ
ल पर्छ पर्छ।
ल
त्यसमै थप्ने अरे।
लु आन्टीलाई,
त्यसमै थप्ने।
सुमिला आन्टी हुनुहुन्छ पर?
ए के थाहा
लु मम्मीलाई पनि, लु मम्मीलाई पनि, मम्मीलाई पनि हो नि त, मम्मीलाई पनि हो नि त।
नानी
ल अब यहाँ,
अनि यहाँ
ढोक्दै गरेको फोटो खिच्ने
ल यहाँ फुफाजूलाई पनि लु,
ल ल ल ठुलो ठुलो हुनु, भाग्यमानी हुनु।
लु यहाँ बोजूलाई पनि
कहाँ यहाँ रायन रायन
हो, ल ठुलो है ल।
राम्रो गेनिलो हुनु है अब पाइलीको बिहा।
अनि के थप्ने? रायन सर त्यहाँ बस्नु ल। लु के गरौँ त रायन सर? त्यो पैसा यता गरौँ कसो गरौँ?
पैसा पो हेर्छ।
थप्ने हो कि?
आफ्नो उठाउ न केमा
यो उठाउनु, यो उठाउनुहोस्।
उनीहरूको थाल पनि भएन।
रक्सी चाहिँ यतै होस् फिर्ता।
होइन,
होइन, त्यो त
मिल्दैन।
त्यसमा राख्नु न त।
त्यो त हामी राख्दैनौँ नि त, त्यो त
यो नाङ्लोमा, यो र यो नाङ्लो मात्रै लानु पर्यो होइन?
त्यो नगर्नु न, नाङ्लो मात्रै लानु पर्यो होइन?
के कसो?
एकछिन न, आफै दिन्छ नि नाङ्लोमै।
ए नाङ्लो दिन्छु यो लैजाऊ लैजाऊ।
अब
यो बोक्दिनँ।
अब
रायनलाई देऊ न। होइन, नाङमै देऊ न।
लु रायन सर लिनुहोस्।
समाउनु। यो गोजीमा हालिहालौँ।
लिनुहोस्।
पहिला यहाँ हालिहालौँ।
अब सेवारो गर्नु मलाई।
यत्तिकै सेवारो गर्नु।
सेवारो गर्नु।
लानु न, बिस्तारै लानु है, अड्केर लड्छ होला, ढुङ्गामा ठोकेर लड्नुहुन्छ होला।
भित्रै झुन्डिरहेछ त।